To my new video. I hope कि सबैजना एकदमै ठिकै हुनुहुन्छ अनि म पनि एकदमै ठिकै छु। सो मैले चाहिँ रुममा भ्लग स्टार्ट गर्न पाइनँ, हामीहरू चाहिँ बिहान नै हिँड्नु पर्यो, राति राति नै हिँड्नु पर्यो, त्यही भएर चाहिँ हामीहरू चाहिँ फाइनल्ली बागलुङ आइसक्यौँ। अब हामीहरू चाहिँ मन्दिरमा जान्छौँ। ओके, हेर्दै गर्नु। हामीले चाहिँ यहाँबाट फुलहरू लिइसक्यौँ। अब चाहिँ कालिका भगवती मन्दिर प्रवेश गर्दैछौँ। अब यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै जानुपर्छ। हेलो भनौँ अनिस, ओ अनिस, के छ खबर? यता हेर्न एकचोटि, कति हेन्सी देखेको छ नि आज त। हाम्रो छ्यामा सेम हिरोनी जस्तै देखिनु भयो। श्री हरि रे चाहिँ 9वटा धाराबाट नुहाएर, तर पनि मेरो त हातमा मात्रै पर्यो। मन्दिर आइपुग्न लाग्यौँ। यता चाहिँ मैले भ्लग बनाएको देख्दै हाँस्दै बस्नुभयो उहाँ तिनजना चाहिँ। हामी चाहिँ त्यहाँ पूजा सकेर अब चाहिँ उता छ्यामाहरूसँग जाँदैछौँ। सो एभ्रिवान, हामीहरू चाहिँ पूजा सकेर अब हामी चाहिँ यहाँबाट फर्किसक्यौँ। अब चाहिँ हामी कुस्मामा भेट्नुपर्छ। ओके, हेर्दै गर्नु। यो पुल तरेर अब निस्किन लागेको। यो चाहिँ बागलुङको पुल है। अब हामी चाहिँ कुस्मा जानु नै छ। हामी चाहिँ फुल्ली जान सकेनौँ, अलिकति आधा यहाँको पुल चाहिँ आधा तरेर चाहिँ आयौँ। हाम्रो मिसेस यता हुनुहुन्छ। सो ओके, श्री सहस्रधारा दिव्य धाम रे। हामी चाहिँ कुस्मा फर्किँदै गर्दाखेरि बाटोमा यस्तो धारो रहेछ, त्यही भएर बस्दै। के छ खबर? उता चाहिँ छ्यामाहरूले चाहिँ उता भ्यू हेर्दै हुनुहुन्छ।
के हेर्ने हो र?
सो हामीहरू चाहिँ कुस्माबाट अब फर्किसक्यौँ। मेरो मोबाइलमा चार्ज नभएको भएर चाहिँ मैले धेरै भिडियोहरू त्यहाँ बनाउन पाइनँ। ल हामी चाहिँ अब यहाँबाट जान्छौँ भित्र। हेलो, बाई। अनि अहिले चाहिँ सरङकोट जान भनेर हिँड्दैछौँ। यति धेरै गर्मी छ कि कुरै नगरौँ, यति धेरै गर्मी छ। अगाडि चाहिँ म चाहिँ एक्लै एक्लै हिँडिरहेको छु। यत्रो बाटो यस्तो उकालो छ कि फेरि हिँड्न नि। त्यही म त यो सरङकोट आइसक्यो हो। आइसके तापनि फेरि छ्यामा सानोबाहरू जानुभएको थिएन नि त, त्यही भएर चाहिँ जाँदैछौँ।
पहिला सुरुमा हामी आउँदाखेरि चाहिँ हल्का बनाएको थियो, यो माथि फुल्ली मन्दिरहरू चाहिँ बनाइसकेको थिएन। यहाँबाट चाहिँ टिकट काटेर माथि जानुपर्ने रहेछ। कति राम्रो, कति मिठो हावा लागिरह है। तर हिँड्दा हिँड्दा खुट्टा पनि यस्तो दुखेछ कि, तर अब आएको बेलामा चाहिँ अब सबै घुम्नुपर्छ नि त होइन, त्यही भएर चाहिँ अब सबैजना छुटिसक्यो। अब लास्टमा चाहिँ म र भाइ मात्रै रोकेको छौँ। तर कति शीतलो रहेछ हौ माथि त। अझै कति छ। हाम्रो छ्यामा चाहिँ उहाँ यसरी बस्नुभयो। सो एभ्रिवान, आजको लागि चाहिँ यति नै। र हाम्रो यात्रा पोखरादेखि बागलुङ कालिका अनि बागलुङ कालिका हुँदै कुस्म, कुस्म हुँदै सरङकोट र सरङकोट हुँदै चाहिँ यहाँसम्मको यात्रा चाहिँ एकदम रमाइलो भयो अनि राम्रो पनि भयो। सो मैले चाहिँ बिचबिचको भिडियोहरू सबै चाहिँ क्याप्चर गर्न पाएको छैन, किनभने मेरो मोबाइलमा चार्ज थिएन र अहिले पनि मैले रुममा आएर अनि चार्ज गरेर चाहिँ मैले बल्ल भ्लग इन गर्न लागेको हो। र ओके गाइस, र सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै माया एन्ड thank you भन्दै म चाहिँ भ्लग इन गर्छु। Okay, bye bye.